अर्घाखाँचीमा अन्तरपालिका दलित जनप्रतिनिधिहरूको प्रथम जिल्ला सम्मेलन 31 बुँदे मालारानी घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। मालारानी गाउँपालिकाको आयोजनामा भएको उक्त कार्यक्रम उद्घाटन समारोहलाई सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख जीवनारायण कोइरालाले जिल्लाका 6वटै स्थानीय तहका दलित जनप्रतिनिधिहरूलाई एउटै मञ्चमा ल्याई अनुभव आदान प्रदान गर्ने अवसर सिर्जना गरेकोमा मालारानी गाउँपालिकाको पहल अनुकरणीय रहेको बताउनुभयो। कार्यक्रममा मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईले दलित जनप्रतिनिधिबीच अनुभव आदान प्रदान, सहकार्य र साझा धारणा निर्माण गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको बताउनुभयो। गाउँपालिका उपाध्यक्ष दिपा पोखरेलले सम्मेलनबाट जिल्ला स्तरीय सञ्जाल निर्माण भएकाले आगामी दिनमा दलित अधिकार, समावेशी विकास र साझा मुद्दामा थप प्रभावकारी सहकार्य हुने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराईले समावेशी विकासमा दलित जनप्रतिनिधिहरूको भूमिका, अधिवक्ता कृष्ण विश्वकर्माले संविधान तथा कानुनमा दलित अधिकार र व्यवस्थाहरू तथा सन्धिखर्क नगरपालिकाका संस्थापक उपप्रमुखले स्थानीय तहमा दलित जनप्रतिनिधिहरूको भूमिका, अवसर र चुनौती विषयमा सहजीकरण गर्नुभएको थियो। सम्मेलनले जातीय छुवाछुत तथा विभेदमुक्त अर्घाखाँची, समतामूलक समाज निर्माण हाम्रो प्रतिबद्धता भन्ने मूल संकल्पसहित 31 बुँदे मालारानी घोषणापत्र जारी गरेको छ। सम्मेलनले लीलबहादुर विकको संयोजकत्वमा 11 सदस्यीय अर्घाखाँची जिल्ला दलित जनप्रतिनिधि सञ्जाल गठन गरेको छ। सञ्जालको सचिवमा ठाकुर कुमार सौराग र कोषाध्यक्षमा शारदा परियार चयन हुनुभएको छ। साथै बाबुराम पन्थी सुनारको संयोजकत्वमा सल्लाहकार समिति समेत गठन गरिएको छ।